म नभएको बानी सबैलाई पर्यो। म मरेको दिन कुनै चिच्याड थिएन, कुनै बिदाई थिएन, किनकि म बिदाई गरेर गएको थिएन। म त बिस्तारै हराएको थिएँ। म हरेक दिन उठेँ, मान्छे झैँ हिँडेँ, जिम्मेवारी बोकेँ, तर भित्र कतै म आफैलाई छोड्दै गएको थिएँ। आमाले आज पनि मेरो मनपर्ने कप राखिन्, भोलि लग्ला भनेर। उनीलाई कसरी भनौँ, भोलि त आउँछ, तर म आउने छैन। बाबा साँझ ढिला फर्किँदा मेरो कोठातिर हेर्छन्, सायद बत्ती बलिरहेको छ कि भनेर। बत्ती बल्दैन, तर आशा अझै निभेको छैन। म मरेको दिन घरको घडी चलिरह्यो, तर समय त्यही रोकिए जस्तो लाग्थ्यो। मेरो नाम बोल्दा हावा भारी हुन्छ, किनकि त्यो नामसँग अब जवाफ जोडिएको छैन। मेरा साथीहरूले पुराना फोटो हेरे, यति हाँस्ने मान्छे भनेर वाक्य अधुरो छोडे, किनकि केही हाँसो फोटोमै सीमित हुन्छ। आमाले फोनको आवाज सुन्ने बित्तिकै छिटो उठाउँछिन्। हरेक पटक उही निराशा लिएर फोन बज्छ, तर मेरो आवाज होइन। म मरेको दिन मेरो गल्ती गनिएन, तर मेरो कमी दिनदिनै गनिँदै गयो। सबैभन्दा पीडादायी कुरा के थाहा छ? म फर्किन नसक्दा पनि उनीहरूले ढोका बन्द गरेनन्, ढोका खुल्लै छ, मात्र म छैन। म मरेको दिनपछि हाँसो अपराध जस्तो लाग्न थाल्यो र आँसु दैनिकी काम। म बाँचिरहेँ होला कतै कसैको आँखामा, तर जसको संसारमा मेरो नाम थियो त्यहाँ म अब सम्झनामा मात्र भएँ। अन्त्यमा एक कुरा मात्रै बाँकी रह्यो, म मरेको दिन मलाई नभएको बानी सबैलाई बस्यो।